पिरे जति सफा गरे पनि धुलो मुलो आउँछ। यो चैत वैशाखको यस्तै हुन्छ, जहिले पनि फोहोरै फोहोर।
ए ज्वाइँ साहब त घर धन्दामा पो लागु परेको छ होइन?
के गर्नु अब घर धन्दा अब नगरी सफा हुन्न, फोहोरै फोहोर हुन्छ।
ज्वाइँ साहब त्यो सुकुल यहाँ ओछ्याउनु त, हजुरसँग यसो गफ गर्न आएको।
हजुर भन्नुहोस्, के के को गफ होला खै भन्नु न।
मलाई समस्या पर्यो, 2000 पैसा हालिदिनु पर्यो चाहिँ।
के को समस्या पऱ्यो तपाईँलाई फेरि?
के को समस्या पर्नु, पैसाको समस्या धेरै ठुलो हुन्छ नि। मलाई चाहियो क्या, चाहिएर तपाईँलाई आएको म माग्नलाई, हालिदिनु पर्यो मलाई।
चाहियो भनेर चाहिँ कहाँबाट अब ल्याएर दिने? मसँग त पैसा नभएर यहाँ फिटी फिटी भइरहेको छु।
होइन ज्वाइँ, तपाईँ के खालको मान्छे हो क्या? तपाईँ हुती आरा बन्नुभएको कि काम गरेर खानु आएको कि के हो? मलाई 2000 पैसा चाहिन्छ भन्दाखेरि मलाई हालिदियो भन्दा हाल्नु नसक्ने, तपाईँ मेरो सम्पत्ति खान आएको?
पैसा भएर दिने कि नभएर दिने?
भएर दिने कि नभए? अनि मेरो सम्पत्ति तपाईँ सबै खान चाहिँ हुने, मलाई 2000 पैसा हाल्दा चाहिँ तपाईँ छैन भन्ने। तपाईँ यस्तो नामर्दो नबन्नुहोस्, हुतिहारा नबन्नुहोस्, अनि ससुरा बाबुको सम्पत्ति मात्रै खप्प खानुलाई अगाडि नबढ्नुहोस्।
एक कुरा चाहिँ मलाई सुनाउनु पनि होइन, भन्ने पनि होइन, तपाईँ छोरीलाई सुनाउनु। तपाईँ छोरीसँग होला पैसा, मसँग छैन।
छोरी त ज्वाइँलाई सुम्पेको छ, अनि ज्वाइँलाई नभने मैले कसलाई भन्नु त?
पैसाको कारोबार मैले चलाउँदिनँ, तपाईँको छोरीले चलाउँछ। मलाई खर्च चाहियो भने मात्रै त्यो 1500 दिन्छ बाहिर जानुलाई। बाहिर जानु पऱ्यो भने, नत्र गाउँघरमा बस्यो भने म पैसा दिन्न। कारबार सबै उसको हिसाब छ।
छोरी त मेरो छोरी मसँग मैले भने मानिहाल्छ, तर सहमति सल्लाह त ज्वाइँसँग गर्नु पर्यो। त्यही कारणले अनि तपाईँलाई भन्न आएको म।
मसँग सल्लाह गरेर केही फाइदा छैन ससुराबा, मलाई भन्नु परेन, मेरो अधिकार पनि छैन। तपाईँको छोरीलाई सबै जिम्मा दिएको छु, कारबार पैसाको हिसाब सबै उसले पनि दिएको छु। अब छोरीले भेटेर कुरा गर्नु।
ए मेरो सम्पत्ति खानु चाहिँ तपाईँलाई जिम्मा नहुने, अनि मलाई 2000 पैसा दिनु चाहिँ तपाईँले छोरीसँग सल्लाह गर्नु, कारवाही सबै छोरीको जिम्मा भन्नु के हो यो त ज्वाइँ साहब? तपाईँको यो कुरा त म त अप्ठ्यारो लाग्यो मलाई त।
तपाईँको छोरी मैले विवाह गरेर ल्याइसकेपछि त घरको जिम्मा सबै छोरीलाई दिइसकेको छु। त्यही भएर छोरीसँग कुरा गर्नु भनेको।
छोरीसँग कुरा गर्नु भने तपाईँसँग गर्ने हो म। मलाई 2000 रुपियाँ चाहियो, मलाई समस्या पऱ्यो, अप्ठ्यारो परेको छ, त्यही भएर म भन्न आएको, मलाई खुर्को चाहियो, दिनु पऱ्यो।
तपाईँलाई एकचोटि भनेर हुन्न,
कुरा त एकचोटि होइन, अब समस्या पऱ्यो भने 12 चोटि नै भनिन्छ नि, आफ्नो आन्तरिक कुराहरू, व्यवहारिक कुराहरू।
मसँग छैन क्या ससुरा, मसँग भयो भने भइहाल्छ। कारबार मेरो हातबाटै छैन, सबै तपाईँ छोरीलाई दिएको छु भने अनि के म चाहिँ त्यो रुखको पत्ता टिपेर दिनु तपाईँलाई?
तपाईँलाई रुखो पत्ता टिप भनेर त्यही भनेर मैले होइन, मैले पैसा भने, पैसा कि पैसा चिने खाने क्या त मैले?
छैन। पैसा कस्तो हुन्छ पैसा अब थाहै पनि छैन, चिन्दिनँ पनि।
यो थाहा पनि छैन, चिन्दैन पनि, पैसाको कुरो थाहा छैन, छोरीलाई चाहिँ मात्रै भन्नुपर्ने। ए तपाईँ त खुब राम्रो मान्छे रहेछ कि
अब घरको मुल्की भनेर अब तपाईँ छोरी हो। अब
होइन? नामर्दो नामर्दो एक नम्बरको नामर्दो रहेछ क्या, यसरी हुत्ती हार्नु हुँदैन।
तपाईँ मर्दो भएर चाहिँ के चाहिँ गर्नुभयो खै?
ए अझै मलाई मर्दो भन्ने के चाहिँ गर्नु भएको भन्ने, मेरै सम्पत्ति खाने, मेरै घरमा बस्ने, अब मलाई समस्या पऱ्यो होला समाधान गर्दाखेरि कुरा गर्दाखेरि छैन भन्ने के हो त्यो तपाईँको पारा?
मसँग पनि पैसाको बिटा बिटा भयो भने तपाईँ घर यहाँ बस्ती पनि थिएन। म आफ्नै घर खेती गरेर खान्थेँ।
यस्ता नामर्दो ज्वाइँ मेरो घरमा बस्नु पर्दैन, निस्केर गइहाल खुरुक्क। किन बस्ने, के अनुहार मात्रै हेरेर खाना मात्रै
बाउला कुकुर टोकेछ, सन्डा सन्डा त्यो केही पनि नभन्ने। आज चाहिँ के भएको?
के हुन्, के पनि भने होइन। ज्वाइँसँग कुरा गरेको राम्रो, मेरो समस्या परेको कुरा गर्न आएको।
तपाईँ चाहिँ अब 2000 लागि मलाई तपाईँको घरै अब छोडेर जा अब भन्ने भन्नु पर्दैन। समय आओस्, हामी आफै जान्छौँ।
यस्ता नामर्दोलाई समय आउनु नि पर्दैन, दिन पर्खिनु पर्दैन, मेरो घरमा बस्नु नि पर्दैन, खुरुक्क निस्केर जानु।
आज अहिले नि।
चाहिँदैन, तपाईँ घरमा बस्नु पनि चाहिँदैन। कुनै दिन मेरो पनि त बोल्ने पाला आउँछ, समयले भगवान्ले पनि छ्यान विचार गर्छ।
यस्ता
तपाईँको घर तपाईँ नै एक्लै बस्नुहोस्।
नामर्दको कुनै भगवान पनि आउँदैन, कुनै समय पनि आउँदैन। नामर्द भनेको नामर्दै हो। कुनै शक्तिशाली बने पो, यसो कुरामा कुरा मिले पो, अनि यस्तो ज्वाइँ उस्तो ज्वाइँ, यस्तो ससुरा उस्तो ससुरा भन्नु बोल्नु जाने रिसाएर हिँडे जाओस्। यस्ता हुती हारा नामर्द बस्नुभन्दा बरु निस्केर गयो धेरै राम्रो हुन्छ। केलाई बस्नु पर्यो? उही पृथ्वीलाई भार मात्रै, घरको दाना पानी खाना मात्रै, जाओस् निस्केर, रिसाएर जाओस्।
घाँस नि अहिले सबै सकेछ। यो चैत वैशाखमा घाँसै पाइने गाह्रो, काट्न पर्यो। शीतै रहेछ अझै बिहान बिहान।
ए रचना, यस्तो बाटोमा घाँस काट्न लागेको तिमी?
ए बाटैमा काट्न लगाएको, आजकल खेतमा घाँसै पाइँदैन।
केही त छैन। अनि यो के काट्छौ त नि तिमीले? बरु मेरो बारीतिर यसो काट्यो भने हुन्थ्यो।
ए छ र,
मेरो छ त अब मेरो वस्तु भाउ नि छैन। अब यो केही न केहीको यो बाटोमा यति काटेर त कहिले भारी पुऱ्याउनु, कहिले के गर्ने हो त नि?
त्यही त पुग्दै पुग्दैन, गाईलाई नि पेटै भर्दैन आजकल।
त्यही त, अनि तिमीलाई पनि फेरि गाह्रो छ। अनि उता डिभोर्स गर्ने कुरा के भयो त नि तिम्रो बुढासँग?
डिभोर्स त भइसक्यो अस्ति नै, त्यो त
ए भइसक्यो?
क्लियर भइसक्यो उ त।
ए त्यसो भए क्लियर गरिसक्यौ?
भइसक्यो।
ए अनि के छ त नि विचार? अब यत्तिकै त जिन्दगी त बित्दैन होला, एउटा सहारा त चाहियो जिन्दगी बिताउन। के सोचेकी छौ त नि, के विचार गरेकी छौ?
सहारा त चाहियो, अझै भर्खर डिभोर्स गरेको, त्यसले अहिले त त्यस्तो विचार गरेको छैन मैले त।
अब दिनदिनै दिन जान्छ, अब उमेर जान्छ, उमेर ढल्किसकेपछि कसले मन पराउँछ, कसले बिहा गर्छ र? अब उमेरमै सोच है, नत्र भएदेखि मेरो भाइ पनि अब हेर, उही बिहा गरेको भन्नु मात्रै हो, गएर घर ज्वाइँ बस्या, घर ज्वाइँ बसो भन्ने नाम मात्रै हो। दुई दिन उता गएर बसो भनेदेखि फेरि केन्युमा झगडा गरेर आएर एक महिना जति यतै बस्छ हेर।
को बुढीसँग आफ्नो?
घर ज्वाइँ गएर बस्छ, अनि झगडा परेपछि फेरि कहिले कसो झगडा पऱ्यो भनेर दौडेर यहीँ आएर एक महिना जति बस्छ। अनि फेरि अब एक महिना जति बस्छ, बुढी आएर फेरि आएपछि लगिहाल्छ।
ए
अनि न त अब बुढी आएर घरतिर बस्ने न केही गर्ने, हेर त यता न उताको त्यो। यसरी त जिन्दगी बित्दैन, दुई दिनको जिन्दगी होइन, कसरी जिन्दगी चल्छ र?
हो त्यो त।
बरु अब तिमी अब गर्छौ भने, चाहन्छौ भनेदेखि बरु मेरो भाइसँग बिहा गर, त्यसलाई छोडिदिन्छ। त्यस्तो गरेर अब घर ज्वाइँ सधैँ सधैँ बसेर त कहाँ साध्य लाग्छ त, होइन भन त?
अब
स्वास्नी चाहिँ घर आएर बस्दै नबस्ने,
ए घर आएर बस्नुहुन्छ घर ज्वाइँ?
घर आएर बस्नुहुन्छ घर ज्वाइँ रे, घर आएर घर ज्वाइँ बस्छ त नि, उहाँ ससुराली गएर बस्छ क्या घर ज्वाइँ त। त्यो त कहिले त्यही महिनामा दुई दिन जति गएर बस्छ ससुराली, अनि फेरि झगडा पऱ्यो भन्ने फेरि घरै आएर बस्छ।
ए फेरि
त्यो स्वास्नी चाहिँ कहिले घर आइदिन्न क्या। त्यही भएर म त जिन्दगी बित्ला जस्तो लागेन क्या त्यस्तो हिसाबले त।
म त
कसरी चल्छ भन त?
त्यस्तो फेरि डिभोर्सै भएको छैन तिनीहरूको फेरि।
डिभोर्स त भइहाल्छ नि, अब डिभोर्स भनेको त त्यो आफूले गर्ने कुरा हो, आफ्नो हातको कुरा हो। अब त्यसरी सधैँ सधैँ माइती बस्नेलाई डिभोर्स नगरेर के गर्ने त? अब घर आएर आनन्दले घर थामिदिने गरिदिने भए पो त सारा दुनियाँले घर खान्छन्, घर गरेर खान्छन्। अनि ऊ चाहिँ स्वाद माइती गरेर बसेपछि त अनि कसरी चाहिँ को मान्छे चाहिँ घर ज्वाइँ सबैको बसेका छन् होइन?
त्यो नि हो, माइतीमा बसेर कहिले पुग्दैन।
माइती बसेर पुग्दो भने किन त्यसका बाबुआमाले बिहा गरेर दिएका हुन् र?
अब म नि अहिले अब माइतीमै बसेछु कति दिन,
त्यही त नि, तिम्रो पनि अब सधैँ सधैँ अब म त फेरि तिमीलाई देखेर माया नि लाग्छ क्या, बिचरा यति दुःख गर्छौ। अब कोहीको राम्रो गर्दा गर्दै ऊ घर छोडेर माइती गएर बस्छन्, कोहीका फेरि दुःख मरुन्जेली गरेर राम्रो गर्दा गर्दै यसरी छोडेर डिभोर्स गर्छन्।
अब एक दुई दिनमा सल्लाह दिउँला नि त, भनौँला अब के विचार हुन्छ मेरो।
ल त नि, अब तिम्रो विचार हो, तिमी सोच है। अब मैले त देखेको कुरा भनिदिने हो। अब सकेसम्म आफ्नो छरछिमेकीमा राम्रै होस् भन्ने चाहने हो। उतै मासतिर कस्तो राम्रो घाँस छ त, त्यतै गएर काट के, यस्ता जाबो काटेर त कहिले भारी पुऱ्याउँछौ र?
अब तिम्रोमा नि आउन पर्ला के अरे।
ल त नि, सोच विचार गर। अब त्यही हो कुरा चाहिँ।
तिमीले अब
अब मेरो नि बल्ल बल्ल डिभोर्स भएको, फेरि अहिले भर्खरै डिभोर्स भएको, अलि अस्ति नै।
ए भर्खरै डिभोर्स भएको भन्छन् फेरि यिनी।
अनि
छोरा मान्छेले चाहिँ उहाँ डिभोर्स भएको त कुरा छोड्दै न, छोरा मान्छेले उहाँ भर्खरै स्वास्नी अहिले भर्खर मरेखा भने भोलिपल्टदेखि स्वास्नी ल्याउन
गाउँलेले के भन्लान् फेरि, भर्खरै अस्ति अलि अस्ति डिभोर्स गरेको।
गाउँलेले तिमीलाई पाल्छन्, गाउँलेले पाल्ने हो तिमीलाई। छोरा मान्छे चाहिँ स्वास्नी मर्न बित्तिकै पनि अर्को स्वास्नी लिन हिँड्न हुने, अनि हामी छोरी मान्छेको चाहिँ आफ्नो जिन्दगी हुँदैन।
समाजमै त्यही चलेछ, छोरा मान्छेले जे गरे नि कोहीले केही भन्दैन, छोरी
समाज त संस्कृति संरक्षण समाज रूपान्तरण गर्ने त आफूले हो क्या, अर्काले गर्देला भनेर आश गरेर बसेर हुन्छ?
मान्छेले यत्तिकै गर्दा गाउँलेले हल्ला गरेर।
अलिबार हल्ला गर्छन् बस्छन्, ए यस्तै रहेछ भन्छन्। ऊ उहाँ त्यो उसको त्यो पेरिङका कार्कीको उहाँ सासूको बिहा गरिदिँदा कति हल्ला गरेका थिए, अहिले त्यहीको देखेर कति मान्छेले उहाँ बुहारीको बिहा गरिदिन लागे, सासू ससुराको बिहा गरिदिन लागे।
अनि हो त्यही त,
समाज फेर्ने भनेको आफूले हो क्या, दुनियाँले के भन्लान् भनेर बसौ भनेदेखि त कहिले पनि फेरिन्न।
आफूले हो के रे। फेरि जाँड रक्सी त खाँदैनन् तिनी,
हेर जाँड रक्सी त त्यस्तो त खाँदैनन्, खान त खाँदैन। अब भाइले अब त्यही हो, अब स्वास्नीको कारणले गर्दाखेरि बिग्रियो क्या। मेरो भाइ त त्यस्तो त थिएन, इमान्दारै थियो।
त्यसै खाँदै होलान्, खान्छन् होला।
खाँदैन क्या, मलाई थाहा हुँदैन मेरो भाइ कस्तो छ भनेर, कस्तो कुरा गर्ने रहेछ। ल त नि विचार गर, अब तिम्रो विचार हो, मैले जबरजस्ती गर्ने कुरा त भन, अब तिम्रो इच्छाले जे माग्छ त्यही गर।
ल ल विचार गरौँ ल, अहिले भर्खरै डिभोर्स भएको, अस्ति भर्खरै, अब अहिले किन म त बिहे गर्न मन नि लाग्दैन, यो मिठो लागिसकेछ। सबै उस्तै हुन्, जति राम्रो गरे नि सधैँ हेप्पी माग्नुहुन्छ, जति काम गरे नि काम गरेको देख्दैनन्। म त बरु एक्लै बस्छु अलि दिन, अब पछि विचार गरौँला। उफ।
मम्मी, मैले त 5 पैसा किनेको।
किन्छेस् नि खालि त्यही चाउचाउ खा, त्यही खा, अनि भोलि पेट दुखेर अस्पताल लग्न पर्दा अनि थाहा हुन्छ नि।
होइन, आज मात्रै हो के।
हुन्छ, यसो पैसा भसी जम्मा गरेर राखौँ, भोलि स्कुल खुल्छ, स्कुलमा यसो साथीभाइले खाँदाखेरि खान हुन्छ भन्ने बुद्धि छैन तँलाई। पैसा देख्दा बित्तिकै दुकुर्दै गयो, किनेर खायो होइन,
म त पखाल्न त
खान्छेस्। उहाँ खुत्रुके किनिदिनु भनेर त्यत्रो धुमधाम गरी, अब खुत्रुके किनिदिँदा फेरि छैन, एक रुपियाँ हाल्ने रहेन रहेछ त किन खर्च गरेर खुत्रुके किन आउने?
होइन छोरी,
हजुर
यो के हो तेरो तालमाल देख्दा म त छक्क पर्छु।
के छक्क पर्ने हो र भाइ, यहाँ भकाएर सोर्न लाग्छु, दिक्क नलगाउनु तपाईँ पनि।
तेरो बुढो मेरो ज्वाइँ 2000 रुपियाँ पैसा त घर छोडेर गइसक्यो, तँ चाहिँ घरमा बसेर काम गर।
कहाँ पठाउनु भयो र?
कहाँ पठाउनु नि, मलाई समस्या पऱ्यो, ए चाहिँ मलाई 2000 रुपियाँ दिनुहोस्, मलाई यसो गाह्रो साह्रो पऱ्यो भनेको मसँग पैसा छैन। अनि मैले गाली गरेँ, तँ नामर्दो, तँ हुती हारा,
किन गाली गर्ने त नि खालि खालि ज्वाइँलाई? जतिखेर नि नामर्द भनेको छ, जतिखेर नामर्द भनेको छ, के कानाको चाहिँ मर्द भए जस्तो रिस उठ्छ म त।
अनि सम्पत्ति खाने चाहिँ मेरो,
त्यस्तो सम्पत्ति अरूलाई खान दिन सक्ने क्षमता भएको मान्छेले त त्यही सम्पत्ति अहिले आफूले लिए भए त किन 2000 माग्दै हिँड्ने त नि त्यति धनी मान्छेले?
अनि यस्तो सुन्दरी छोरी पनि दिनुपर्ने, सम्पत्ति पनि खानुपर्ने, अनि मलाई समस्या परेन 2000 पैसा माग्दाखेरि छैन छैन भने डक्टै तँ नामर्दो हुती हारा भन्ने गाली गरेको थिएँ, त खानामा जान थियो भने ऊ निस्केर गयो।
ए अब ढुक्क भयो होला नि तपाईँलाई।
के ढोको नि त्यसो नामर्दो किन बस्नु थियो, पेट भार मात्रै खानामा जन्मे।
त्यही त, तपाईँ मात्रै हुनुहुन्छ गतिलो। जा छोरी जग लिएर आइज घर घर,
हुन्छ।
फेरि
हात धुन पर्यो। दिक्क लगाउँछ नि यिनी बाले नि मेरो घरमा टिक्न नदिने भयो, झन् बा एक्लो छन्, यिनलाई हेरविचार गर्ने मान्छे कोही पनि छैनन् भन्ने सोचेर म चाहिँ पानी होइन जग मात्रै,
पानी पानी हो।
ए छोरी त्यो त्यस्तो कुरा नगर्न, मेरो सेरो फेरो जग्गा पनि सम्पत्ति पनि खाने यही ज्वाइँ छोरी।
त्यही जग्गा बेचेर खाऊ के बा त, जग्गाको धेरै धम्की धाक नलाउ मलाई।
2000 पैसाको लागि मैले जग्गा बेच्नु पऱ्यो?
अब बेच, अब के गर्छौ त?
छोरी के भएको नि, 2000को समस्या पऱ्यो बा मसँग छ लैजाऊ, के खाँचो पऱ्यो भन्नु चाहिँ नसक्ने, जग्गा बेच्रे 2000 पैसा जग्गा बेच्ने हो?
हाल मसँग भयो नि मैले दिन्न तिमीलाई, म त त्यति रिस उठ्छ।
होइन यो के हो है ज्वाइँ छोरीको कुरा त के कस्तो मिलेको के, यस्तो मिलेको त अहिलेसम्म कहीँ देखा नि छैन। बाबुलाई समस्या पऱ्यो ल ज्वाइँ नदिनु सके पनि म दिन्छु भन्नु सक्ने होइन।
त्यही त समस्या नि जताबिति राम्रो कामको लागि समस्या पर्ने के अरे तपाईँलाई, त्यही भट्टी
अब बाले पनि त्यही धस्ने त होला त।
ए नाति नगर, धोनी होइन, मान्छेको जुनी भएपछि मान्छेको के के समस्या पर्छ।
नातिनीलेसम्म त्यस्तो सिकिसके।
सिकायो होला नि त, अब
सिकाउनु पर्छ दिनकै घर देखेपछि।
ठ्याक्कै जोडी मिल्यो अनि सिकायो।
खुरुक्क गएर ज्वाइँलाई लिएर आउने होइन भने म भात सात पकाउन्न, केही गर्दिनँ।
जानु जानु, जानु लिएर आउनु,
अब मलाई समस्या परेमा 2000 दिन्छ भने ठिक छ, जहाँ पुगे जे गरे पनि म खोजेर ल्याउँछु।
कहीँ गएको घर गएको पहिला गएर लिएर आउने जाने।
जानु लिएर आउनु, अब
आइज छोरी,
नगेर नातिनी, नातिनी पनि यस्ता ठुला मान्छे के बाबुआमासँग लिएको हो?
जानु लिएर आउनु। हो लिनु त, तेरो बाजेको त मलाई भर पनि लाग्दैन वर्ष।
ए बाजे कुरा सुन, बाजे बाजे भने
नबोल धेरै, आइज।
ल अब एउटै ड्याङ एउटै मुला।
हजुरबासँग त्यसरी बोल्नु हुन्न नि, हजुरबा हो, मैले मेरो पो बाउ हो र म भन्छु।
ए नातिनी पनि हेर यहाँ एउटै मुला एउटै ड्याङ एउटै मूलको पानी खाएको।
खुरुक्क जानुभयो, यहाँ दुनियाँले हेरे खान्, यहाँ तमासा नगराइदिनु। घर गएर उहाँ गएर ज्वाइँलाई लिएर आउनु, म घर जान्छु।
के मलाई 2000 रुपियाँ दिन्छ भने ठिक छ, म ल्याउँछु, होइन भने म त यसो नामर्द हुती आएर चाहिँ किन पालेर भने, मलाई मन परेन।
पैसामा बिकेको बिकुवा
पैसा बिग्या होइन कि समस्यामा समाधान गर्नु पऱ्यो नि। खालि पैसा बिग्या पैसा बिग्या पैसा बिगे कहिले मान्छे बिग्रिन्छ?
बिक्ने समस्यामा के गर्न चाहिएको पैसा
समस्यामा बिग्या के अब के भन्नु, क्या के भन्नु यस्ता कुराहरू,
भन्नु पर्यो त, के को लागि चाहिएको पैसा भनेर त त्यसै कसले दिन सक्छ र?
त्यही खैनी खाने अनि भट्टिनी जाने खाने आउने है।
चुप चुप चुप, बासँग त्यसरी बोल्ने होइन। तपाईँलाई पैसा सैसा त्यो अनावश्यक होइन बा, यही लाउनु, खुरुक्क गएर ज्वाइँलाई लिएर आउने। त्यो ज्वाइँलाई लिएर आउनु भन्यो भने चाहिन्छ।
ल 100 रुपियाँ मात्रै भयो।
क्या होस होस भएको छोरी मेरो, आफ्नो खल्तीबाट कुन सामान खस्यो पनि याद नभएको यस्ता छोरी।
ज्वाइँलाई लिएर आउने है बा गएर।
अनि खालि ज्वाइँको मात्रै माया, ज्वाइँको मात्रै माया, मेरो चाहिँ माया छैन। मेरो समस्याको समाधान गर्नु पर्दैन। खाने बेला सेरो फेरो चाहिँ सबै यो बुढाले कमाएको सम्पत्ति खाने। अहिले आएर चाहिँ अब ज्वाइँ छोरी ट्याक्क मिलेर ज्वाइँ लिएर आइज अरे भने पनि के भनेको यस्तो कुरा। अब नल्याउँ भनेदेखि अब भोलिबाट यही पनि नदेला, अब जे भने अब गएर ल्याइदिनु त पऱ्यो त, आफ्नो समस्या समाधान गर्नेलाई ल्याइदिनु पर्ने। अलिकति मेरो ज्वाइँ भन्दा नि मेरो छोरी नै अलि अप्ठ्यारो क्या, बिरामा फलेको फर्सी जस्तो। बाउले भनेको कुरा अलिकति मान्नु पर्दैन, ल्याइदिनु पऱ्यो नि खोजेर।
घरको हालत पनि यस्तो भइरहेकै छ, खै के गर्छ होला खै।
अब बुद्धि हुन पर्यो नि, यस्तो हालत नहुन त। मैले यस्तो हालत हुन्छ भनेर पहिल्यै तँलाई ए ससुराली गर नबस, आफ्नै घर बस, जस्तै भयो नि आफ्नो घर भनेको आफ्नै घर हुन्छ भनेर त्यत्रो भन्दाखेरि तँलाई ससुराली राम्रो घरमा बस्छु भनेर उफ्रेर गइस्। अनि कस्तो हुन्छ त नि? अझ मैले कहिले कसो आउने बरार दिने यसो सफा गरिदिने गरेको छु र यतिको भए नि भएको छ, नत्र भएदेखि त यो घर उहिले जमानामा लडिसक्थ्यो। तँलाई अनि चाहिँदाको भाँडो नचाहिँदाको ठाडो, ससुराली राम्रो हुन्जेल ससुराली बस्ने, अनिखेरि ससुरालीमा जब नराम्रो भएपछि दौडेर यहाँ आएर ओत लाग्ने गरेपछि कहाँबाट चाहिँ अनि यस्तो हुँदैन त नि?
भयो अब तिमी पनि धेरै नकराउ, धेरै टर्चर नदेऊ, मेरो दिमाग खराब हुन्छ।
अब कराएको हुन्छ, तँलाई राम्रो कुरा सम्झायो सिकायो भनेदेखि अब नराम्रो हुन्छ।
अब ससुरा पनि जान्न, अब मेरो यो आफ्नै घर स्याहारेर बस्नु पर्यो।
आज त्यसो भन्छस्, भोलि फेरि दौडेर उहीँ पुगिहाल्छस्। तेरो बानी मैले नचिनेको हो र? एक महिना यता बसिस् भने 5 महिना उता बस्छस्। त्यस्तो गरेर चाहिँ कसरी घर चल्छ, कसरी चाहिँ राम्रो हुन्छ त नि?
अब नजाम भन्दाखेरि अब मनले अब मान्ने मान्दैन, के गर्नु
मनले अब तेरो स्वास्नी नि यहीँ ल्याएर राख्न त, अनि किन चाहिँ स्वास्नीलाई उहाँ राख्ने हो? त्यही त्यो जे जे स्वास्नीले भन त्यही त्यही मानेको भएर चाहिँ स्वास्नीले टाउकोमा टेकेकी हो।
खै के हो के, म त छक्क पर्छु।
अब छक्क त परिहाल्छस् नि, अब यही घर पनि भत्किन्छ, अनिखेर छक्क पर्ने हो कि अनि के पर्ने हो, अनि तब थाहा होला।
न मेरै गल्तीले यस्तो भएको हो कि
अहिलेसम्म त यसो टाउको ओत लाग्ने, टाउको लुकाउने ठाउँ त छ हावापानी लाग्दाखेरि, त्यही पनि नभएपछि अनिखेर ढुक्क हुन्छ झन् आनन्द। आफ्नै घरलाई स्याहार मियार गरेर यहीँ बसेको भएदेखि आज यो यस्तो अवस्था हुन्थ्यो यो घर?
हो नि त हो। मान्छे बसेको र नबसे धेरै फरक हुने रहेछ। मान्छे बसेको घर राम्रो हुने रहेछ, मान्छे बसेन भने घर पनि भाटाभुङ्ग हुनै जाँदो रहेछ के।
अब त्यो त केटाकेटी छस्, तेरो बुद्धि छैन, त्यो कुरा पहिले बुझ्न जानिनस्, यत्रो मर्ने बेला भइसक्यो, अब कहिले आउने हो बुद्धि? अब सिन्जुरो आउँछ
गाई गोरुहरू सिन्जुरो आउनुलाई
अनि के त त्यो गाई गोरुको जस्तो कुरा गर्छस् तैँले त।
के गर्नु, अब मेरो दिमाग त्यस्तै खालको छ।
ज्वाइँ ज्वाइँ साहब,
फेरि किन आउनु भएको हो बा दौडेर जय साहब जय साहब भन्दै?
अहिले मैले अब अजानको कारणले गर्दामा
कालो कमिला र टक्ला
के खाना दे तेरो बाउलाई खाओस्।
फेरि छोरीको तालु नि के पारायो,
को छोरी, के छोरी, कता गरो छोरीमा?
अनि त पनि मेरो छोरी जस्तो त हो नि, के कुरा कम छ, छोरी नि हो।
ठुलो ठुलो कुरा नगर है बा, मलाई रिस उठ्छ तिमी देखेर। मेरो भाइलाई त्यसरी ऊ बेलामा ललाइ फकाइ गरेर ए म राम्रो गराउँछु सुख गराउँछु भनेर लग्ने, अनि अहिले चाहिँ यस्तो गरेर यी घरको हालत पनि यस्तो बनाइदिने, अनि घडी तपाईँलाई चाहिँदा भरि चाहिँ राख्ने, अनि नचाहिँदाखेरि यस्तो गरेर घरमा घाटको बनाइदिने, त्यस्तो गर्न मिल्छ?
चचो
तपाईँको छोरी ल्याएर अब भित्राउने हो भनेदेखि यही घरमा भित्राइदिनु, होइन भनेदेखि मेरो भाइलाई अर्को बिहा गराइदिन्छु म।
बाबा नगरौ नानी ठुल्ठुलो कुरा। हामी कुरा गर्नु त म ज्वाइँसँगै आएको, तिमीसँग कुरा गर्न आएन।
के कुरा गर्न आएको हो मेरो भाइसँग?
ज्वाइँ साहब,
मेरो तिम्रो ज्वाइँ हुनु अगाडि त मेरो भाइ हो के अरे त?
ज्वाइँ साहब, म अजान हो, म के पनि जान्दिनँ, के पनि बुझ्दिनँ। अब मैले अब नजानेको कारणले मैले गाली पनि गरेँ, निस्केर जा पनि भने, नामर्द पनि भने।
भर्खरको 5 वर्षको बच्चा हो त।
तर अब चाहिँ माफी माग्छु ज्वाइँ साहब, नमस्कार।
ए माफी माग्नको लागि आएको?
नमस्ते नमस्ते। फेरि पैसाको लागि होला।
पैसा लागि भन्दा नि अब व्यवहारको लागि पऱ्यो क्या, इज्जतको लागि पऱ्यो। अब त्यति भन्दा चाहिँ निस्केर आइहाल्नु भयो। अब फेरि अब छोरी इच्छा छोरी
अब जाँदैन मेरो भाइ। तपाईँको छोरी ल्याएर यहाँ भित्राइदिने भाइ भित्राइदिनु, होइन भने मेरो भाइ जाँदैन यो घर सराएर।
म अब त्यही तपाईँ घरमा बस्दाखेरिमा मेरो सम्पत्ति खानुलाई भनेर वचन दिनुभएको थियो। 2000 पैसामा आउँदाखेरिमा मसँग पैसा थिएन, मसँग पैसा छैन, ससुराबाबु सबै कारोबार तपाईँको छोरीको हातमा छ भन्दाखेरिमा मलाई नमर्दौ भन्नुभएको थियो।
नमर्दो नै भने, हुतियार नै भने, अब माफी पनि माग्छु होइन, शरण गरिसकेँ।
माफी माफी माग, सबै कुराको माफी मागेर हुन्छ?
अब जाउँ,
तपाईँलाई बङ बङ पिटेर अनि माफी मागेर हुन्छ मेरो भाइले?
कहाँ जाने र?
त्यस्तो कुरा नगर।
कहाँ जाने भने नि पहिला कहाँ भएको थियो, कुन घरमा भएको थियो, त्यही घरमा।
अब नजाए, अब यही घरमा यही घर सियारेर बस्ने हो, जान पर्दैन।
मेरो दिदीले भनेछ ए घर छोडेर बाहिर नजाऊ भनेछ।
पटक पटक गरेर पनि
मेरो दिदीको कुरा पनि सुन्नुपर्छ, मान्नुपर्छ।
ल्याएर राखिदिने भए राखिदिनु, नत्र मेरो भाइलाई अर्को बिहा गरिदिन्छु।
अब आइन्दा म भन्दा नि भन्दिनँ है साहब, अब तपाईँ जानु पऱ्यो,
ए खुकुरी ल्याएर म यो हात चाहिँ छप्पा छिनाइदिन्छु अनि
होइन कि
जाउँ
माफी मागेर उठबस गर्छु, हुन्छ? त्यसो भए
जाउँ
होइन कि दिदी, ससुराबालाई त बाउलो कुकुर टोक्यो क्या?
पनि तेरो ससुरालाई बाउला कुकुरले टोक्यो कि के गरो पनि,
जाउँ न बाबु, जाउँ जाउँ जाउँ।
म जान्न कि जान्न, ऊ मेरो घर हो, म नबसेर घर भट्टाभुङ्ग भइरहेको छ, यो भट्टिँदै गइरहेको छ।
बिहान बिहानै घिचेर मरेको जस्तो छ, बुङ बुङ गनाइराख, त्यही भएर होला नि।
अब यदि तपाईँ जानै हुन्न भने म बोकेर लिएर जान्छु।
बोक्नु सक्नु पर्दैन, मन लागे म आफै आउँछु।
खुरुक्क जाने आफ्नो घर, मेरो भाइ अब आउन्न।
नगर क्या नगर, तिमीसँग गफ गरेर जाने, मैले त ज्वाइँसँग गरौँला।
किन नगराउनु? मेरो भाइ हो, मेरो अधिकार लाग्दैन?
भाइ भने मेरो ज्वाइँ हो, ज्वाइँलाई अब फगाई फुलाई अब कुनै बेलामा त्यो अहिले अब सप्ताह गयो, अब त्यो अब सप्ताह सिधै हो।
तिम्रो ज्वाइँ हुनु अगाडि मेरो भाइ हो। ए अनि हामीले त्यस्तो फुल जखरी राखेको भाइलाई चाहिँ हामीले अनेक गरेर, हामीले दुःख गरेर यसलाई सुखले हुर्काएको मेरो भाइलाई चाहिँ तपाईँले जे भन्दा नि हुन्छ?
ए नानी,
तपाईँको मन खुसी चल्छ? कुन चाहिँ ज्वाइँ चाहिँ घर ज्वाइँको बसेका खान तपाईँलाई त्यसरी स्याहार सुसार गरेर बसेका खान ल भन्नु त?
तिमीले भन्दा घटी गरिरहेको छैन।
राखे, त्यही नराखेर त मेरो भाइ दौडेर यहाँ आएको नि एउटा कुरामा।
एउटै कुरामा समस्याको कुरो समाधान नभएको कारणले, हामी केही कुरा नबुझेको कारणले अब त्यो दिमाग त तातिहाल्यो।
मेरो भाइ जाँदैन अब, खुरुक्क गए हुन्छ। आइज भाइभित्र।
ल जाउँ जाउँ,
म जान्न कि जान्न, अनि बोक्नु
म बोकेर लान्छु,
के को नाटक हो?
पर्दैन।
म बोकेर लान्छु, मैले बोकेर लान्छु भने सुकुमा हुँदैन।
खै अनि
भन, दिमाग खुस्क्यो कि क्या हो?
मलाई अचम्म लाग्यो त।
अनि बहिनीको कुरा सुन्ने कि के दिदीको कुरा सुन्ने कि ससुराबाको सुन्ने कुरा सुन्ने कि तिम्रो श्रीमतीको माया लाग्यो?
दिदी हो कहाँको बहिनी?
ल भन्नुहोस् अब,
मायाले संसार कसरी चल्छ र?
ल भन्नु, म बचाउँछु।
माया माया एकरो मायाले कहिले थेक्छ? एकरो मेरो भाइले मात्रै माया गरेर भयो, तिमीले र तिम्रो छोरीले माया नगरेपछि आइज भाइ भित्र आइज।
होइन होइन, जाने जाने जाने, मेरो ज्वाइँ जाने।
म बुहारी लिएर आउँछु नि त है दिदी।
पनि ससुरोको मुखमा रहेको अलक्षिण्य कहाँ मरेको हो?
नगर तिमी, धेरै ठुल्ठुलो कुरा नगर।
घडी जिन्दगीभरि जान्न, अब यही घरमा बस्छु भन्छ, घडी फेरि पुछर लागेर यो पनि यस्तै यो लोमुते भएर नै यसका स्वास्नी र ससुरोले हेपेका हुन् क्या यसलाई। म नि चाबी लगाइदिन्छु र जान्छु, जेसुकै होस्।
Scissor paper rock, scissor paper rock, scissor paper rock.
तैँले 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 हामी जित्छौँ।
तैँले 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 हो, तैँले धेलानी गरे हो। तैँले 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 खुबै तैँले हो, तैँले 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 चाहिँ हो, तैँले तैँले
तैँले तैँले तैँले हो, तैँले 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 तैँले
तैँले चाहिँ हो,
नै तैँले हो, तैँले चाहिँ हो, नै तैँले हो, नै तैँले हो, तैँले
तैँले चाहिँ हो, तैँले चाहिँ हो, तैँले तैँले के
यहाँ झिझो लाग्ने सँगै नभई नहुने, फेरि भयो भने झगडा गर्ने। भात खायौ तिमीले? भात खान जाऊ अब यहाँ। ए, यो त मान्छे चाहिने तँलाई, अनि फेरि यहाँ बोलाएर झगडा गर्ने, दिक्क लागेछ यसै त। जाऊ घर गएर भात खाऊ है, जाऊ। यहाँ झिझो गर्ने होइन, चुप्प लाएर बस्छ नत्र गाला साला फुट्ने गरेर हानिदिन्छु मैले फेरि। यहाँ दिक्क परेको छु म, यताउता घरको काम लथालिङ्गै छ दुनियाँभरको, गाउँले बोलाउने दुनियाँ ल्याउने खेल्ने भन्ने घर फोहोर गर्ने हल्ला गर्ने, एकछिन शान्तले घर बस्नुहुन्न। कहिले स्कुल लाग्ला र ढुक्क होला भने चाहिँ बाखा म त दिक्क परेको छु यो स्कुल नलागेको देख्दा पनि। 2 दिन छुट्टी भयो नि यस्तो मर्नु न मोटाउनु गराउनु। एउटा बाउ भनौँ तँलाई ज्वाइँ लिन पठाएको कहाँ गएको हुन् खै। कोहीलाई नलिएर आइज है अब, चुप्प लाएर यहाँ एक्लै खेल, झिझो हुन्छ नत्र।
हस्। मम त जाने भने जस्तै छ। समेरा आइज, समेरा आइज। ओइ, हामीले त एक्टिङ साह्रै राम्रो है। राम्रो भयो। हामीले त ममले जिस्काइन्थे। आइज फेरि खेल्नु। Scissor paper rock, scissor paper rock, scissor paper rock. हान्न हान्न। Scissor paper rock, scissor paper rock. है मम्मी सिनेमा नै कुद्नुहुन्छ। Scissor paper rock, mummy scissor paper rock, scissor paper rock.
ज्वाइँ साहब
हजुर भन्नुहोस्।
अब यस्तो लडाइँ भाती गरेर बस्नु हुँदैन ज्वाइँ साहब, अब मिलेर बस्नु पऱ्यो के।
लडाइँ झगडा त म गर्दिनँ ससुरबा, बरु तपाईँले गर्नुहुन्छ।
अब म गर्दिनँ, अब किन गर्नु पऱ्यो भने अब मलाई अनि अलिकति समस्या परेर पैसा दिनु पऱ्यो ज्वाइँ साहब भन्नुभएको थिएँ मैले। ज्वाइँले अब पैसा छैन भने फेरि अब रिसको जोगमा निस्केर जा भने तपाईँ जानुभयो।
कति राम्रो फुल फुलेको रहेछ।
अब फुलहरू यसो राम्रो भइहाल्छ नि हेर्नु। आहा
अनि के ससुरबा, अब म बिना अब तपाईँको छोरी अब बस्नु सक्दैन, फेरि तपाईँले अब नाना भाती भन्नुहुन्छ।
हजुर अब भन्दिनँ क्या, अब भन्दिनँ। अब तपाईँलाई निकालेर निस्केर जा भनेर मैले गाली गरेँ, ऊ त फेरि छोरी उहाँ रिसाएर चुर परेर मैमाथि थुप्रियो क्या फेरि विवाद। त्यही कारणले हजुरलाई अब मिलेर बस्ने, घर परिवारमा कुनै विवाद नगर्ने, जे जस्तो भए पनि अब सल्लाह सुझाव अनुसारले काम गर्नु पर्यो।
Scissor paper rock, scissor paper rock, scissor paper rock, scissor paper rock, scissor paper rock.
ए नातिनी, ल आमालाई बोलाएर लिएर आऊ है, बाबुलाई लिएर आएँ मैले।
हजुर, आमा त भित्र हुनुहुन्छ।
बोलाउ न बोलाऊ,
हुन्छ।
आमा के गर्छ?
बाबु आयो भनेर बोलाउ त।
मम्मी आउनु यहाँ, दादा आउनुभयो।
बोलायो
हजुर आउनु हुनुहुन्छ।
ल, अब म पनि बोलाउनु पर्छ है क्या हो। ए छोरी
आउँदैछु क्या, आउँदैछु, एकछिन पल्टेँ है।
आउँदा आउँछु नि, ज्वाइँ साहबलाई मैले लिएर आएँ।
होइन बुढा, तिम्रो नि पारा के हो के? बाले भनेको यत्रै यत्रै कुरामा मन दुखाएर उही आइमै पोको बोकेर माइत गए जस्तो तिमी चाहिँ घर दुकुरिहाल्नु पर्छ, फर्केर आउन पर्ने रहेछ त फेरि।
हो ए बच्चामा त यहाँ बस्नु मन लाग्दैन।
मन नलागेको भए किन फर्केर आयो त फेरि?
तिम्रो बाउले लिन आयो अनि आएको नि।
लिन आयो। छोरी मान्छेले चाहिँ यत्रै कुरामा नि धम्काएर दुकुर्दै माइत दुकुरे झैँ घर दुकुर्ने, अनि फेरि लिन यसो आइज भन्दा बाहिर दुकुर्दै फर्केर आइहाल्ने, नजानु बसी कि 2-4 दिन बस्नु। म त दिक्क लाग्छ तिम्रो व्यवहार देख्दा पनि।
तिम्रो बाउले के भनेको मसँग पैसा माग्न आएको थिएँ 2000 रुपियाँ, मसँग पैसा छैन, अब कारोबार सबै तपाईँकै छोरीको हातबाट छ,
नचल अघि तिमीहरूले अघि भाषा जाऊ भनेको गइजाऊ,
मलाई के पनि नभन्नु भनेर भन्थे।
किन मलाई के
ए छोरी, ए अब ज्वाइँ साहब, अब ज्वाइँको मन कस्तो गरौँ, गाली गऱ्यो भने ठोसेर जाने, लिन आयो जाउँ, छोरी डाकेको छ म लिन आयो भने फेरि खुरुक्क आउने कि। यो आइमाईको भन्दा नि कमलो मन के, कलिलो हुँदैन उनी।
कलिलो मन हो कि नामर्द हो त? ल भाषामा अब हिँडौँ।
नमर्दै त भनौँ न, अब मर्दो भएको अब यसो के त
बाउले पनि त्यसै भन्छ, तिमीलाई पनि त्यसै भन्नु।
अब बुद्धि नपुऱ्याएपछि के भन्ने त? आफ्नै व्यवहार गुना हो क्या भनाइ खाने।
बाबा हल्ला नगर, अब ज्यादा अब हल्ला गर्ने काम छैन।
यत्रै कुरालाई नि निस्केर नजाने गरे, गइसकेपछि नआउने गरे। गाउँमा पनि दुनियाँ बेजे त अघि यहाँ साइली आएर उहाँ तेरो त बा फेरि भन्दै हिँड्ने कि ज्वाइँलाई कराएर पठाएँ, छोरीले यस्तो भने अनि लिन जान लागेको भनेर भन्थ्यौ रे त भट्टीमा गएर।
जे भयो नि भइहाल्यो, ज्वाइँ आएको छोरी ज्वाइँ छ, बरु ज्वाइँले खानेकुरो के चट्ट खान्दै जाऊ।
पैसा एक रुपियाँ दिएर नहुने त्यही जाँड घिच्न पर्ने, जहिले मात्रै खाएर हुने, तपाईँले खानु पर्दैन। आउनु अब
ल लिनु भात खानु।
घमण्डी ज्वाइँ।
ल बनाउँदै खानेकुरो खानु पऱ्यो कि?
ल ल जानु।
ए ज्वाइँ साहब आएको बेलामा चट्ट मिठो मिठो बनाऊ।
मम्मी नखाने म भात, मलाई अघि अगाइसकेछ।
साथीलाई लिएर आइज।
आऊ साथी। ल ल।
यो अलिअलि भएको धनियाँ मारम भनेको पनि खोइ घामै लागेन, यो ओइलेकै छैन। यो घाँस लगाइदिएको भए पनि त बरु आनन्दै हुन्थ्यो। यो अलिकति भए नि आँगन त खाली हुन्थ्यो भनेको मान्छे नि कोही लिन आउँदैनन्। त्यो रचनालाई लिन आइज न भनेको पनि लिनै आउँदिन। त्यो कति भाती सन्केका हुन् हो मान्छे पनि अहिलेका त। पहिले पहिले हामीले गाई पाल्ने बेलामा घाँसै पाइन्न थियो,
ए दिदी, म त घाँस लिन आएको, काटिदिनु भयो रहेछ।
काटेर नि यहाँ ओइल्याइदिइसके, ओर्काइ फर्काइ पार्दै कहिले लिन आउने होइन। पहिले पहिले हामीले गाई पाल्ने बेलामा घाँस काटेर ल्याउँछु भन्दा पनि दिन्न थियो, अहिले तिमीहरूलाई घर ल्याएर यहाँ सुकाइ पकाइ गरेर दिँदा नि लिन आउँदैनौ।
घरमा कामै काम हुन्छ।
त्यो
घाँस लिन आएको, एउटा कुरा नि गर्न थियो तपाईँसँग।
के कुरा हो र फेरि?
के कुरा हुनु नि, घरमा अब घरकाले बुढैन बुढो हेर्न पठाएछ नि त्यो त यति बुढो मान्छे मलाई हेर्न आएको के।
तिमीलाई हेर्न पठाएको?
अनि म त त्यस्ता बुढोसँग गर्न भन्दा त तपाईँकै भाइसँग गर्छु भनेर सल्लाह गर्न आएको।
ए अनि फेरि तिम्रो घरकाले किन त्यस्तो बुढासँग गरिदिन आँटेछन् त नि?
खै त छुटेको भएर होला नि, वा जस्तासँग पठाइदिए नि हाइसुकै होला भनेर होला नि त, घरमा घाँडो भएको होला म।
ए त्यसो भए त हिजो अस्तिसम्म बिहा गर्दिनँ भन्दै थियौ, घरकाले फेरि केटो लिएर आइदिइसक्यो।
अब आफ्नो इच्छाले भएन, घरकोले जबरजस्ती गरेपछि अब के गर्ने? अब बिहे गर्नुपर्छ, माइतीमा बसेर पुग्दैन नानी भन्दै थिए घरकाले, अनि अब के गर्ने?
त्यही त नि, त्यस्तै हुन्छ भनेरै मैले तिमीलाई अस्ति भने हो क्या, कुरा गरेको हो हिजो अस्ति।
त्यहीले अब के गर्ने? तपाईँको भाइ अब के भएछ भाइ बुहारीको तपाईँको
अब भाइको कुरा त के हुने हो र, अब तिमी राजी हौ भनेदेखि म त भाइसँग कुरा गरेको छु, बिहा गराइदिन्छु मैले त। अब त्यस्तो गरेर अब तिम्रो नि बच्चा सच्चा छैन त, अब बच्चा नभएपछि अब भोलिको दिनमा एक्लै झ्याउ हुन्छ, एउटा जीवनसाथी त जिन्दगी बिताउन चाहिन्छ भनेर मैले त्यही भएर भनेको हो।
बिहे।
त्यस्तो तिमी राजी छौ भनेदेखि, तिमी खुसी हो भनेदेखि के अरे ऊ गर न त, हिँड म भाइसँग कुरा गरिदिन्छु अनिखेरि ऊ गरौँला, कन्फर्मै हो त्यहीँ गर।
अनि फेरि छोरी भए जस्तै लाग्छ।
छोरी त छ त, अब छोरी भएर के गर्ने त, नभएको जत्तिकै छ उहाँ। एक
अनि छोरी कोसँग बस्छ त?
महिना मिले एक वर्ष मिल्दैनन्। तिमी अब 16 वर्षसम्म राख्ली नि, आमाले नै राख्ली।
छोरी फेरि कोसँग बस्ने त?
अनि अब छोरी हो पहिला जान्छ, छोरा भए पो अंश दिनुपर्छ भन्ने हो र।
अनि घाँस के गर्ने त अहिले आएर लग्ने र?
अब फेरि तिमी कुरा कहाँको छ, अब घाँसको कुरा गरेर बस्छ तिमी। हिँड
मेरो दुईतिरै टेन्सन छ नि त ऊ त।
उहीँ गएर आज फाइनल कुरा गरौँ, त्योसँग कुरा गरेर अनिखेरि बिहा गराइदिइहालौँला तिम्रो।
ल ल
ए मेरो काउली गोर गाँत नगरेर सबै यहाँ मर्नु लाग्यो, के गर्नु र? सबैतिर मैले नै हेर्नुपर्ने। यसो गोरे पानी हाल्यो भने त खानु त हुन्छ नि त। बजारमा किन्दा महँगो महँगो छ, महँगीमा के किन्नु?
ज्वाइँ साहब, ज्वाइँ साहब,
हजुर ससुरबा।
होइन के गर्न लाग्नुभयो? काउली गोड्न लाग्नुभयो क्या?
हजुर हजुर।
ए हजुरलाई नि भेट्न आएको म।
अनि कता हिँड्नुभयो ससुरबा? ए
के हो तपाईँको दिदीले त तपाईँलाई अर्को बुढी बिहे गर्छु भनेर हल्ला सल्लाह गरेर सुनाउँछ त मलाई, के हो?
ल, तपाईँलाई थाहा हुने रहेछ, मलाई थाहा छैन है ससुरबा, म थाहा छैन मलाई।
थाहा नभए हुन्छ, पात बतास नै पात हल्लिन्छ।
तपाईँलाई कसलाई सुनाउनु भयो यस्तो कुरो?
मैले त तपाईँसँग कुरा गर्न आएँ नि, अरू कसले सुनाउनु नि?
मलाई चाहिँ थाहा छैन, तपाईँ कहाँबाट सुन्नुभयो?
अब मैले त ज्वाइँ साहब ज्ञानी छ, राम्रो छ भनेर भन्छु, तपाईँको दिदीले त अर्को बिहे गर्छु मेरो भाइलाई भन्ने हुन्छ नि। अब एउटै घर परिवारमा बसिसकेपछि अब आगो त अब औटो नठोसी बल्दैन, घर परिवारमा त अलि ठ्याक्क ठुक्क पाएको पुग्दा भइहाल्छ नि। भयो भन्दा के तपाईँ त्यसो दिदीको कुरा सुन्ने हो?
ए तपाईँ पनि अब मिलेर बस्नुपर्छ, झगडा गर्नुहुन्न भन्नुहुन्थ्यो, फेरि आएर झगडा गर्नु खोज्छ क्या।
अब म चाहिँ फेरि मेरो ज्वाइँ यति राम्रो छ, सञ्चिल छ, ज्ञानी छ, जे कुरो नि बुझ्छ, बुझकी छ भनेर चाहिँ म चाहिँ भन्ने। अब तपाईँ चाहिँ फेरि अब दिदीको कुरा सुन्ने हो?
मैले कुरा पनि सुनेको छुइनँ ससुराबा, सुन्न पनि सुन्दिनँ। अब म तपाईँको छोरी अब छोड्न पनि छोड्दिनँ, यस्तो कुरा पनि मसँग नगर्नु ससुराबा।
हो, कुरा बुझ्नु खोजेर सुन्नु खोजे यही हो। मेरो छोरीलाई अब अर्को सौदा हाल्छु ल्याउँछु भन्न तपाईँको दिदी पट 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 कराएर हिँड्दो रहेछ। त्यही भएर तपाईँलाई सोध्नु आएको। अब दिदीको कुरा सुन्ने होइन। यता सुन्नुहोस्, परिवारमा दुःख सुख राम्रो नराम्रो त अब एउटा सामान्य सिम्पल भइ नै हाल्छ नि त। के आकाशबाट फल्दैन, जमिनबाट सबै दिँदैन, सबै कुरो काम कुरो यताउति सबै गर्नु परिहाल्छ। अनि गर्दा दुःख सुख भइहाल्छ। त्यही भएर दिदीको कुरा नसुन्नु।
म दिदीको कुरा सुन्दिनँ क्या ससुराबा, सुन्दिनँ भनेपछि सुन्दिनँ। दिदी त अब मन लागेपछि अब जे पनि भन्छ त। दिदीको कुरा अनि त्यस्तो अनि अर्काले भने हावा तालमा भन्नु नआउनु न, म आफैमा दिदीको कुरा सुन्दिनँ भनेपछि त विश्वास गर्नु न ससुराबा।
मैले विश्वासै गरेर तपाईँलाई भन्नु आएको, अन्धविश्वास गरेर म भन्नै आउने थिइनँ नि। त्यही भएर अब दिदीको कुरा सुन्ने होइन। अब सुन्ने भनेको आफ्नो परिवारको कुरा हो। परिवारमा त हरेक कुरा हुन्छ नि ज्वाइँ साहब, होइन?
हुन्छ
सल्लाह हुनु पऱ्यो, सुझाव हुनु पऱ्यो, आज के काम गर्नु पऱ्यो, भोलि के काम गर्नु पऱ्यो, तँ यो काम गर, म यो काम गर्छु, अब गर्नै पऱ्यो, खानै पऱ्यो भनेर अघि बढ्ने हो। त्यही अब दिदीको कुरा सुन्ने, अरूको बाहिरको अन्य मान्छेको कुरा सुन्ने होइन। अब सुन्ने होइन ज्वाइँ साहब।
ससुराबा, म दिदीको कुरा सुने भने पहिलादेखि म सुन्थेँ, तर म दिदीको कुरामा कहिले पनि सुन्दिनँ। म दिदी के भन्दाखेरिमा कहीँ जानु पर्दैन, ससुरा गएर बस्नु पर्दैन, यही घरमा बस्नुपर्छ, बस, यही घर भत्केर जानु लागेको छ, आफ्नो घर चाहिँ नबस्ने, जहिले तहिले खालि त्यहाँ गएर बस्ने भन्दै थियो। दिदीको कुरा म सुन्छु र मान्छु र मान्न पनि मान्दिनँ म।
हेर्दा सुन्नु चाहिँ दिदीको कुरा सुन्यो भने तपाईँले दुःख पाउँछ, सुन्नु हुँदैन। ठिक छ, तपाईँले राम्रो कुरा गर्नुभयो, अब जाउँ होइन घर, अब मिलाएर बस्ने, आउनु।
हुन्छ, यहाँ पानी हालौँ न, त्यो सब्जीमा पानी दियो भने
ए पानी हाल्न सल्लाह सुझाव भयो भने पानी त कति ठुलो हो र के? परिवार मिलेपछि त सबै सम्पूर्ण भइहाल्छ नि। ल आउनु जाउँ।
हाम्रो तरकारी हुन्छ नि त।
तरकारी त अब गरेर नगरेको त किन हुन्थ्यो?
थोरै छ क्या, थोरै एक मग छ क्या, एक मग छ, किन यसलाई घर लानु, यो बारीमै हालौँ न यसलाई।
ल ल, अब सुन्ने होइन, कसैको कुरा सुन्ने होइन, आफ्नो जिन्दगी बिताउनेको कुरा पो सुन्ने त।
ल भयो, ल हिँड्नु ल ससुरा।
ल हिँड्नु ज्वाइँ साहब, बाह्र थरी कुरा सुन्ने होइन, मैले भनेको छु, राम्रोसँग सम्झाएको छु तपाईँलाई। हेर्नुहोस्
यो जगल्टो पनि स्कुल बिदा भएपछि कोर्ने होइन, दिक्क लाग्छ।
मम्मी दुख्यो कि अलि।
अब दुख्छ त, अब दुनियाँसँग हिँडेको छ, जुम्रा सारेको छ, घर चुपुक्क बस्न एकछिन नसक्ने। अब स्कुलमा गर्मीमा जुम्रा माथि माथि हिँड्छन्, अनि जुम्री भन्छन् सबैले, अनि थाहा पाउँछस्। जति सम्झाए नि जति बुझाए नि नलाग्ने, खालि गाउँ डुल्ने, खालि गाउँ डुल्ने। अब त किताब आइसकेछ, अब त पढे हुन्न। तिमी किताब किन लिएर आएको त यति छिटो पैसा दिएर? भइ नभई ऋण खोजेर लिएर आइदियो। उहाँ भर्ना सुरु हुन नपाइकन ए भर्ना गर्दै भनेर रुवाबासी गर्ने, जताबित्ती गर्ने रहेछ कि पढ्ने रहेछ कि ओहो भने जस्तो पार्ने। फेरि पढाइ त फेरि उयो आलु हो। त्यो किताब केलाई थन्काएर राख्ने? म फालिदिन्छु मैले कतिखेर रिस उठेर।
छोरी, ए
हजुर बा,
ज्वाइँ आए,
अब आए त, अब तपाईँ फेरि सपनामा हुनुहुन्छ कि विपनामा हुनुहुन्छ? अब
मैले लिएर आएको नि, पच्चिस त नदुखा।
म
काम गर्न गएको मान्छेलाई किन लिएर आएको त? पानी हाल्न गएको के पछि पछि लिएर आउनु पर्छ?
के पानी त्यो काउली गोरेर पानी हाल्नु कि ससुराबा आएर।
बुद्धि नि के हो के हो यो बाको?
ए नानी, अब काउली गोड्नु गएको रहेछ, काउली गोड्नु गएको ठाउँमा पानी हाल्दा रहेछ।
नचर्के त छोड।
पानी हाल्दाखेरि तिम्रो दिदीले अर्को बिहे गर्छु भनेर हल्लाए, गाउँभरि बुइँ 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 गरिरहेछ।
को दिदीले अर्को बिहे गर्ने हो?
यही ज्वाइँको दिदीले नि
ए फेरि किन भिनाजुलाई छोडिने?
होइन होइन, उसको भाइलाई चाहिँ बिहे गर्छु म अर्कालाई भनेर, बिहे गर्छु भने हल्ला चलाएर अनि उसको भाइलाई नि, उसको भाइ भनेको ज्वाइँ के ज्वाइँ
भाइसँग? को भाइसँग बिहे गर्ने? यो मेरो पोइको को चाहिँ बिहे गराइदिनु लाग्यो?
बिहे गर्छु भनेर हल्ला गरेर ए
ए यो अनि घोप्टे अनि हिजो गएको त त्यही केटी हेर्न गएको होइन क्या अब?
केटी हेर्नु गएको हो कि दिदीको कुरा सुनेर गएको हो? अनि मैले भनेको अब दिदीको कुरा सुन्ने होइन म सुन्दिनँ।
ए न्यु चाहिँ बाले गाली गरे भन्ने न्यु,
निउ अब हिउँ आयो निउ थप्यो भने जस्तो भयो।
अनि हेर्न चाहिँ केटी हेर्न गएको, अनि मन परेको केटी भए बिहे गर्ने, मन नपरेको भए लिन गइहालेपछि फिर्ता आउने।
तर अब चाहिँ सुन्दिनँ म कसैको कुरा सुन्दिनँ भनेको क्या। त्यही भएर
त्यो त अब उता केटी मन परेन होला, त्यही भएर त्यस्तो भनेको होला नि।
हो बाबा?
भएकै भयो। अब मलाई त त्यो कुरा मलाई थाहा छैन। अनि बाबु छोरी चाहिँ कसरी थाहा भएको, कहाँ कसले भन्यो?
मलाई त ऊ भर्खरै बाले भनेर थाहा पाएँ, कसले भन्न पर्छ र?
ए थाहा भयो, अझै गाउँ गाउँ न धुन्नु जाने चाहिँ केटी हेर्नु
यता सुन नातिनी, अब आमालाई पनि बालाई पनि अब यसो झगडा नगर, अरू कुरा नसुन भन।
अब हुन्छ क्या।
बाबालाई हात हाल्ने होइन, तिम्रो हात सातेर फेरि
सुन नातिनी, अब बालाई पनि आमालाई पनि यो अरू कुरा सुनिन, मिलेर घरमा काम गर्नुपर्छ भन तिमीले पनि।
त्यो कुराउटे त्यो अमाजु मेरो घर बिगार्न आजबाट लागेकी होइन। त्यो अमाजु भनाउँदिनँ किन मेरो घरको पछि परिछ त, कोही के देखिछ मेरो घरमा र मेरो घर बिगारिदिन खोजेको हो। अब यो पनि त्यसै लुसु लुसु यहाँ बाना गरेर यो बेला बेला जाने चाहिँ त्यही केटी हेर्न जाने होला।
फेरि त्यो अब ज्वाइँको दिदी भन्छ नि, त्यो दिदी यदि कुराउटी रहेछ, यदि जानी रहेछ कि फेरि राम्रो काममा जाने, राम्रो काममा सिकायो भने त हुने नि, बिगार्ने र भर्काउने बिचरामा केही पनि जान्दैन छोरी।
पठाइदिनु पायो जाबोलाई यहाँ राख्न पर्दैन, त्यो मन एकातिर ज्यान एकातिर गरेर के गर्ने हो र?
अब बल्ल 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 फकाएर फुलाएर सम्झाएर ल्याएको छु, फेरि अब पढ्दैन, अब के काम रे
कति दिन सम्झाएर सम्झिने हो र? हिजो तपाईँले यसो केही भन्दा बित्तिकै यो निस्केर गएको चाहिँ यो केटी हेर्न गएको होला क्या त? हावा नचली पात हलिन्न, न्यु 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 भयो नि त यसलाई।
हो बाबा, केटी हेर्नु गएको हो?
ज्वाइँ, अब घरमा मिलेर खाने कि तपाईँको दिदीको कुरा सुन्ने ल भन्नुहोस् न।
मैले भनेको केटी हेर्ने गएको पनि होइन, अर्को बिहे गर्छु भनेर मलाई थाहा पनि छैन। दिदीले अब उसको मन खुसी अब के के भन्यो होला, के के गर्यो होला, के के भन्यो होला अरूले।
अब भाइ तिमी एउटै हौ के रे, अरू दुई तिनवटा दाजुभाइ भयो भने होइन, यसको लागि होइन अर्कोको लागि हेरी के होली भन्न हुन्थ्यो। अब तिमी एउटै भाइ हौ, तिम्रो दिदीले हेरेपछि त तिम्रै लागि हेरे कि हुन्।
त्यसो शङ्का कुरा नगर के,
शङ्का कुरा किन नगर्ने त? यहाँ तिम्रो घर एउटा छानो चुइनी भएर फेर्न नसकेर आएर यहाँ माइत बाउको सहारामा बस्न परे, अझै तिमी फेरि अर्को बिहे गर्ने कुरा गर्ने।
तिमी भए भए अर्को बिहे गर्छु त
के थाहा, मेरै बाउको सम्पत्तिमा बसी बसिकन अझै अर्को बिहे गर्न त कहाँ पाइयो त?
गर्दिनँ के गर्दिनँ, सुन्दा पनि सुन्दिनँ यो कुराहरू।
गर्नु न तपाईँलाई बे, म त घरबाट निकालिदिन्छु के।
छोरी सुत्दा यस्तो हुन्छ, जम्मै आमाले
ल छोरी छ नि त्यस्तो भन्यो।
हुन्छ, मैले सिकाउँछु, तिम्रो गतिलो बेहोरा भवा छोरीले यस्तो भन्न पर्छ?
सिकाएको हो कि
ए छोरी, अब यो बाह्र छोरी कुरा नसिक नजान, अरू कुरा नसुन।
त्यो अमाजु किन हो के बा यति भाती पछि पऱ्यो कि हाम्रो? म त रिस पो उठ्छ त घरिघरि त।
यहाँ बस्यो भने झ्याउ मात्र हुन्छ।
अहिले उसको आमा जो त अहिले ए मेरो भाइ रे अर्को बिहे गर्छु रे भनेर नाना भन्ने भन्छ। आखिरीको पलोसमा त्यसको नि व्यवहार के होला कस्तो होला हामीलाई थाहा छैन, अहिले भनेर हुन्छ
कुन्नी होइन, राम्रै भयो, भाइको भतिजी छ, यसो हेर्ने मुख मन भुलाउने बाटो। अब झगडै गरेर जे गरेर भए नि बसेकै छन् सँगै, अब राम्रै गर्लान्, आज नै त भोलि राम्रो होला भन्ने सोच्ने होइन कि उयो अर्को बिहा गराइदिन पाए चाहिँ संसारै हुन्थ्यो कि भन्ने जस्तो गर्ने। आफ्ना कोल नबिकेका छन् र बिकाउन खोजे के हो कि के हो कुन्नी।
है। त्यो ज्वाइँको दिदी पनि मै हुँ भन्दो रहेछ,
मेरो मुर्कट्टो त आफ्नै बुढो उस्तो छ, अरूलाई के भन्ने अब।
अब सुन्दिनँ भनेको छ, सुन्दिनँ भनेको छ, अब घर परिवार मिलेर बस्छु काम गर्छु भनेर।
त्यो कुबिल्डालाई ठेका खुट्टा टेकाएर कति दिन टेक्छ र भनेको क्या बा, तपाईँ फेरि कस्तो कुरा गर्नुहुन्छ?
अब छोरीले पनि अलिकति सन्सिल हुनु पऱ्यो के, स्वाभिमानी भएर बोल्नु पऱ्यो, सन्सिल हुनु पऱ्यो, घरमा यो गर्नु पऱ्यो बुढा त्यो गर्नु पऱ्यो भन्नु पऱ्यो, आफूले पनि अलिकति बुद्धि दिनु पऱ्यो नि त।
मम्मी बिस्तारै गरिदिनु न, पुग्यो,
त्यही त मैले बुद्धि नदिएर त्यस्तो भएको यो चाहिँ।
बिस्तारै गरिदिनु न,
छड्के हात मलाई यहाँ ढिला भइसक्यो घाँस काट्न जान।
अहिले बिहे गरेर आइसकेपछि घर जम परिसकेपछि नाति नातिनी भइसकेपछि अनि कुबिन्डो हो खुट्टा कुबिन्डो भनेर हुन्छ, त्यो कुबिन्डो पहिला देख्नु पर्छ।
काटिदिनु न। आया आया।
पहिले तपाईँले किन नदेखेर दिएको त?
पहिला दिएर ल छोरी केटा यही हो, मन पर्छ पर्छ भन्छ, हुन्छ बाबाले जे भन्छ त्यही म कुरा काट्दिनँ भन्दा तेरै मुखले भन्ने।
त्यही त बाबाले जे भन्छ त्यही कुरा गर्दिनँ भनेर त गएको हो। बाबाले गतिलो केटो ल्याइदिएर दिन पर्छ नि त। तपाईँ त कोइला गए जस्तो कुरा पो गर्नुहुन्छ बा।
त्यतिखेर त त्यही केटाले मन पर्यो,
मन पऱ्यो बाले राम्रो छ भने चाहिँ अब मेरो बाउले झुट किन बोल होला र भन्ने भयो। यो डोरी छोरी बाट्नु पर्दैन खन्का।
राम्रो छ त, कालो भयो भने सेतो भयो भने रुख चाट्ने होइन।
यो यसको बाउको होइन, मेरो बाउको। यो हरायो कि नहरायो कि यो खुट्टा नि राख्न नि भित्र।
छोरी छोरी कालो भयो भने सेतो भयो भने रुख चाट्ने होइन, तल पाले भइगयो नि।
त्यही पाल्नलाई त यति धौ भएको, त्यही भएर यी बाउको सम्पत्ति खाएर बस्नु पऱ्यो माइत आएर।
होइन भएको चाहिँ के चाहिँ भएको?
मलाई के हुन् नातिनी, अब बाबालाई मिलाएर राख्नु, झगडा नगर्नु भन्नु।
म घाँस काट्न गएँ, त्यहाँ नातिनीलाई खाजा बनाएर खुवाउने हो, छोरालाई भन्ने हो कि आफै बनाउने हो?
बल्ल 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 ज्वाइँलाई सम्झाइ बुझाइ गरेर ल्याएको छ। छोरी हेर्ने कराउनु थाले। अब ज्वाइँको दिदी त्यो छ नि मुखालेर छ, मै भने जाने सेवाल भएको छ। अब उसको परिवार घरमा के छ थाहा छैन। अनि आफ्नै भाइ राम्रो, भाइ चाहिँ हेरे डढेलो ठुलो छ, त्यसैले भइहाल्यो। अब दिदीको अब
दा मलाई भोक लाग्यो।
भोकलाई मम्मी भन्ने, मम्मीसँग भन्ने,
नाइ मलाई भोक लाग्यो, मलाई 20 रुपियाँ दिनु।
मम्मीसँग बाबा आएको छ, मम्मी छ, मलाई भोक लाग्यो, भोक लाग्यो, मलाई के दिने, खानेकुरा बनाइदिने कि मलाई पैसा दिने कि म पैसा दिने तिमीलाई।
दा मलाई भोक लाग्यो, मलाई दिनु 20 रुपियाँ।
अब मम्मीलाई भन्ने कि मम्मीलाई
नाइ मम्मी त घाँस काट्नु जानु भएको छ।
बाबा छ।
बाबाले त के त्यो पैसा त कमाउनु हुँदैन, दिनु आउनु त यहाँ पकाइदिनु यहाँ के के छ हेरौँ।
यो नातिनीले पनि मलाई पिरे पार्ने भयो। ल ल नानी।
ल भात खाऊ, भात खाऊ, न छरी खाऊ।
हुन्छ।
अनि मम्मी कहाँ गयो नानी?
मम्मी त घाँस काट्नु जानुभयो।
घाँस काट्नु गयो? यस्तो चर्को घाम छ, बिस्तारै खाऊ अट्केला।
हुन्छ। बाबा
किन के भन्नु लाग्यो भन ल।
खै कति बज्यो?
12 बज्नु लाग्यो।
बाटो छ। मम्मी त आउनु पर्ने त खै मम्मी त।
ए घर ज्वाइँको के छ त अनि खबर?
आउँदै होला।
रमाइलो छ नि हैन जिन्दगी?
घर चाहिँ के छ खबर? ए बसिराखेको देख्नु भने दिदी।
बाबा को हो?
को आफ्नो फुपूलाई नि चिन्दैन को हो भन्ने फेरि?
ए बिर्सिसक्यो।
ओ घर ज्वाइँ यहाँ आएर मावलामा थुप्रेर बस्नेले के को चिन्नु त नि? आफ्नो घरमा हो, यही भएर आफ्नो घर लगेर राख्न पर्छ, आफन्त सबै चिनाउन पर्छ भनेको हो।
अनि के दिदी किन आउनुभएको यहाँ?
किन आउने हो अब तेरो तँलाई अब अर्को स्वास्नी बिहा गराइदिन आएको म त।
उहाँ नै हो।
अँ उयो
बाबा ल परेको
ल परेको होइन, चुप लाग त, थुतुनो नचला। जन्मिँदै तिन पात क्या हो ल भन्नेको? जन्मिन पाएन ल परेको।
पर्नु तपाईँलाई म मम्मीले भनिहाल्छु।
मैले बिहा गराइदिन खोजेको, के को ल पर्ने हो र?
कतै तपाईँले भ्रम त पर्नु भएन?
थुतुनो चलाउने रहेछ। कस्तो संस्कार दिएको हो छोरीलाई ससुरालीमा यहाँ घर ज्वाइँ बसेर? यस्तै हो संस्कार दिने बच्चालाई?
अहिलेको बच्चा हामी भन्न बाटो हुन्छ।
बाठो हुन्छ, चाहिने कुरामा बाठो भए त हुन्थ्यो नि, नचाहिने कुरामा बाठो भएर।
अनि उसको आमा भए भए,
अहिले पहिला जाने सुर भइसक्यो कि क्या हो यसको? ल परेको हो भन्छ त।
उसको आमा भए भए, उसको आमा भए भए म अर्को कान्छी बिहे गरेर म बस्छु म।
अनि उहाँहरू घर बस्नु न, जम्मै माइत हो घरमा।
गर्नु भयो भने यो घरमा चाहिँ बास सास मिलेन।
अँ यहीँ बस्ने हो, त्यही भएर त मैले आमामा थुतुनो बाबासँग बोल्ने ढङ्ग त्यही हो।
मम्मीसँग भनिहाल्छु।
तपाईँको बुहारी चाहिँ कस्तो छ? हो त्यस्तै हो नि।
कस्तो गतिलो संस्कार दिएको, छिची छिची छिची, लाज मर्दो। यत्रो बच्चा जन्मिँदै 3 5 5 5को। अब मैले भनेको खुरुक्क माने, यसो गरेर जिन्दगी चल्दैन त। अब खुरुक्क ऊ यसलाई बिहा गरेर चाहिँ बस्ने।
बाबा नत्र गर्नु भनिरहेको छु, फेरि उताको गाला यताको गाला पुऱ्याइदिन्छु।
के हो बाबासँग बाबाको गाला यताको उता उताको उता बनाउनु सक्छस् तैँले?
छोरी त खत्रै रहेछ नि त।
ए
किन हाने मलाई?
कति राम्रो संस्कार दिएको, यही गर्न पो घर ज्वाइँ बसेको रहेछ यहाँ।
बिहा मात्रै गर्नु न बा
अनि तपाईँलाई त बौला कुकुरले टोकेको हो कि?
घिन लाग्दो संस्कार। यस्तो यो छोरी त यस्तै छ, बाउले झन् कति, आमाले झन् कति के व्यवहार गर्छ होला त, त्यही आमासँग त सिकेकी होली यसले त। अनि यस्तोसँग चाहिँ जिन्दगी बित्छ यस्तो आमा छोरीसँग।
अनि
अब फुरुक्क बिहा गरे हुन्छ, यहीसँग बिहा गर।
मान्छे अब कुन हिसाबले बिहे गर्ने?
कुरा मलाई थाहा छैन।
तपाईँको जति बढी भए भए अर्को बिहे गर्ने,
कुन हिसाबले गर, कुन हिसाबले गर्ने यस्तोसँग जिन्दगी बित्छ यस्तो आमा छोरीसँग?
अनि घर चाहिँ बस्नु दिन्छ त्यहाँ?
ए
के को घर ज्वाइँ?
घर ज्वाइँ बिनै बस्न बिनै मरेको हो के यो त अलक्षिने काइँगलको।
मेरो लागि
आफ्नो घर चाहिँ त्यस्तो बनाएर मरिरहेछ, घर ज्वाइँ बसेर मर।
आफ्नो जिउ पाल्न त यहाँ कस्तो छ त्यहीले बिहे गरौँ भनेको। अब घर ज्वाइँ पाल्ने भएपछि त कसले बिहे गर्छ?
घर चाहिँ अब बस्नु दियो भने मात्रै हो। हेर फेरि म त फेरि मैले कमाएर खुवाउनु पनि सक्दिनँ, आफैले कमाएर खाए बसे हुन्छ।
नामर्दा नामर्दा हो क्या यो त।
यस्तोसँग त को बिहे गर्छ? म त गर्दैन। अझ घर ज्वाइँ बसी बसी खाने रे, अनि कसले बिहे गर्छ?
यहाँ त बसी बसी खाइरहेको छु।
यो भत्वा क्या, यो भत्ता नलागिकन, भत्ता र भत्ता नलागिकन नहुने रहेछ।
मलाई आफ्नै आमाले आफ्नै छोरी पाल्नलाई त धौ भएर बिहे गर भन्नुभएको छ, त्यही बुढोसँग बिहे गर भनेर त्यो बिहे
ओहो दिदी नमस्कार।
के हो छोरीलाई त संस्कार त गतिलो दिएर रहेछ त, अनि बाउलाई पिट्ने उ गर्ने।
मम्मी बिहे गर्ने रे बाबाले भन्नुभएको,
अब बिहे नगरे के गर्ने त? अब तिमीहरू घर घर बस्दैनौ,
किन घर घर बस्नु पर्यो? जहाँ बस्यो नि गरी खाने, यो गरी खाएकै छ।
गरी खाएका छौ, बेजेतीहरू गरी खाएका छौ।
कान्छी बुढी ल्याउने रे फेरि बाबाले।
तिमीहरू गएर घर नबस्ने भयो, त्यही भएर बिहा गरिदिने पर भनेको नि।
ए अनि तिमीले चाहिँ सिधै यही मेरै घर हेर्न लिएर आएको केटी?
अँ
होइन, यसको पनि होस उड्यो क्या हो?
ए आमाकै बानी त्यस्तो रहेछ, पोइ कुट्ने, अनि छोरीको बानी के होस् त अनि?
के हो त अनि? कोही मात्रै होइन, म त उस्तै परे दिदी सासु नि कुटिदिन्छु।
कुटिहाल्छस् नि, काहीँ नभएको राक्षस जस्तो।
ए केटी मैले ल्याएको होइन, मेरो दिदीले लिएर आएको यहाँ।
कसले किन लिएर आएको यहाँ?
बिहा गराइदिनु ल्याएको मेरो भाइलाई किन गराउने हो र?
बिहे गर्ने हो भने निस्केर जा गरिहाल।
बिहे गऱ्यो भने त पहिले नै बिहे गर्थेँ नि त,
होइन, गर्ने होइन, म यो हेर्न आएको, गर्ने होइन।
बिहे गरेर पहिले बिहे गर्थेँ नि त, किन चाहिँ अनि?
एक नम्बरको भडुवै अमाजु भएर नि घर बिग्रिने भयो क्या मेरो त।
हो नि, म भरुवा कि तिमीहरू भरुवा?
अर्को
आफ्नो घर गरेर खानु नसकेर आफ्नो घरमा नबसेर फुट्ट माइती ससुराली बस्ने, घर जाई बस्ने, यो भत्वा लागेर बस्ने लाज मर्दो छोरीलाई के संस्कार दिएको यस्तो बाउलाई पिट्ने?
पिट्छौँ हामी त बाउलाई मात्रै
पिट्छन्
ल
होइन।
बेजेती काहीँ नभएकै संस्कार सकेका।
ल दिदी, म त गएँ, यस्तोसँग को बस्छ र त्यस्तोसँग।
जाऊ जाऊ जाऊ।
भोलिदेखि फेरि त्यहाँ दिदी यस्तो मेरो ससुराले यस्तो गर, मेरो स्वास्नीले यस्तो गर भनेर भन्न नआइस् नि मेरो घरमा, फेरि टाउको साउको फुटाइदिन्छु। आजबाट म पनि छैन तेरो लागि, तँ पनि मेरो लागि छैनस्, मेरो माइती सकियो भनेर बस्छु बरु।
ए म भन्न पनि भन्दिनँ, म
जानु जानु जानु।
रिसै उठ्दै हेर त्यहाँ थुतुनो कसरी चलाउँछ यो
भन्न पनि भन्दिनँ।
जन्मिँदै पाँच पातको। अबबाट फर्केर नआए मेरो घरमा, मरिस् मेरो लागि आज आजबाट त।
सबैजना बाउलाई कुकुर त के हो? तिमी आयो मलाई नै दोषी ठान्छौ, यता फेरि मेरो नै दोषी ठान्छ।
अनि तिम्रो दिदीले बिहे गर्दिन किन खोजिछन् त नि भनेको के? बुढाबुढीमा लोग्ने स्वास्नीमा झगडा नहुने को हुन्छ? कहिले झगडा गरिन्छ, कहिले मिलिन्छ, अब कहिले कसैमा झगडा भएर भनेर अब अर्को बिहे गराइदिन खोज्ने भनेको के?
मलाई के थाहा त
तिम्रो दिदीलाई भन्नु पर्यो नि त तिमीले, कुन हिम्मतले तिमीले यहीँ केटी लिएर आएकी लु भन त?
भनेन मैले।
बाबु चाहिँ फेरि हस् भनिहाल्ने बे गर्ने।
हस् भनेको चाहिँ छैन है,
हस् भनेको थियो।
जुट जुट जुट।
कुरामा त बढाउने काम नगर।
यो नन्दा आमाजु गतिलो नभएपछि नि यो घर जोगाउन गाह्रो हुँदो रहेछ। अब उहाँको घरको हालत त्यस्तो छ, पानी चुइन्छ, दुनियाँ गर्छ। अब अहिले घर रिपेयर गर्ने पैसा छैन, यहाँ नि बाहेक यो के भयो त नि भनेर आएर बसेर खाएको उनलाई फेरि कति रिस उठेको। दादा बित्ति त्यस्तो रिस उठे त घर बनाइदिए हुन्थ्यो।
खै मलाई के कुरा थाहा छैन है।
केही थाहा हुन्न त आफूलाई त केही थाहा हुन्न। यो बाले भनेको कुरा नि ठिकै रहेछ, म त अघि एक मन होइन कि जस्तो नि मानेको थिएँ। अब
मलाई एक्लै भटभटेर बस्छ यस्तो म कुरामा झ्याउ।
काम गर्न जाके तन्किएर नबस,
एकछिन जाउँला नि, यस्तो चर्को घाम छ।
तँलाई घाम लाग्यो घाम लाग्यो, पानी आयो पानी आयो, कहिले हुन्छ त नि काम गर्ने बेला? भडुवाई दिदीको नामर्द भाइ।